शिवोऽहं शिवोऽहं शिवोऽहम्। हमारे आत्मा सच्चिदानन्द।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
पशुपतिनाथ प्रभु पशुपतिनाथ, त्रिलोकपति शम्भो देऊ हाम्रो साथ।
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 ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छिन् तिम्रो माथ।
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 ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो।
नमः शिवाय।
जलेश्वरनाथ प्रभु जलेश्वरनाथ, जहिले पनि गाइरहु तिम्रो गाथ।
जलेश्वरनाथ प्रभु जलेश्वरनाथ, जहिले पनि गाई रहु तिम्रो गाथ।
जलेश्वरनाथ प्रभु जलेश्वरनाथ, जहिले पनि गाइरहु तिम्रो गाथ।
जलेश्वरनाथ प्रभु जलेश्वरनाथ, जहिले पनि गाई रहु तिम्रो गाथ।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
किरातेश्वर प्रभु किरातेश्वर, दीन दुखीको पाप सब हर।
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 ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
ओम नमः शिवाय। हजुर, हरि ओम। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। अब हामी आज शिव ऊर्जाको पुरै अनुभूति हामीलाई भइसकेको छ। जब हामी ओम नमः शिवाय भनेर जब हामीले श्रवण गऱ्यौँ, सँगसँगै त्यसको शिवको ऊर्जा हाम्रो चाहिँ शरीरमा अनुभूति हुन थालिसकेको छ। यही अत्यन्तै सकारात्मक अनुभूतिका चाहिँ साथ अब हामी आजको हाम्रो अनुष्ठानमा अत्यन्तै सजिलो, हलुङ्गो, एकदम स्वतन्त्र भएर पुरै मन, विचार, भावना पुरै सबका सब चाहिँ सँगै राखेर अब हामी सजिलो गरी बसौँ त है। हातलाई ज्ञान मुद्रामा हुन्छ, अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द। अब मनमा कुनै अपेक्षा नराखिकन जे हुन्छ अब यो 1.5 घन्टामा हामी जस्तो हाम्रो चाहिँ अब ऊर्जाको अनुभूति हुन सक्छ त्यसलाई पुराका पुरा चाहिँ ग्रहण गर्ने, आएको ऊर्जालाई ग्रहण गर्ने, त्यसलाई स्वीकार गर्ने, अनि त्यसैप्रति चाहिँ एकदम समर्पण भाव राखेर पुराका पुरा आफूलाई लगाउने।
दृढ सङ्कल्प चाहिँ सहित अब हामी सजिलो गरेर 3 पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदा अत्यन्तै प्रेमपूर्वक लिउँ र श्वास लिइसकेपछि एकछिन अड्यौँ, त्यसलाई एकछिन होल्ड गरौँ अनि फेरि श्वास बिस्तारै छोड्ने, एकदम सजगताका चाहिँ साथ छोड्ने, एकदम सेवाभावका चाहिँ साथ। बाहिर श्वास छोडिसकेपछि एकछिन होल्ड गरौँ, थकाइ मारौँ, एकछिन त्यो श्वासलाई एकछिन थकाइ मार्न दिउँ। र यसो गर्दाखेरि हामीलाई के हुन्छ त यो अभ्यासले भन्दाखेरि हामीलाई हाम्रो चाहिँ श्वासलाई लामो र गहिरो बनाउने हामीलाई चाहिँ त्यो अभ्यास भइरहन्छ। त्यो अरू बेला पनि हाम्रो लामो र गहिरो श्वास लिने हाम्रो बानी बस्छ, त्यो हाम्रो सबकन्सियस माइन्डमा त्यो जान्छ। त्यसकारण अब हामी यो नयाँ अभ्यास गर्ने साथ र त अब 3 पटक पुरै लामो श्वास लियौँ र त्यो श्वास पुरै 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 चाहिँ छाती पुरै फुलेको चाहिँ छ, पुरै फोक्सो पुरै टम्म भरिएको चाहिँ छ र तल नाभिसम्म पुगेर पुरै नाभि फक्रिएको छ, त्यो याद गरौँ। एकछिन अडिने, बिस्तारै छोड्ने, बिस्तारै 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 छोड्ने, बिस्तारै टपक्क हाम्रो नाभिभित्र जान्छ, याद गर्ने। र अब यो श्वास बाहिर जान्छ, बाहिर गयो, एकछिन अडिने, अब फेरि श्वास लिउँ, श्वास लिउँ, पुरा लिउँ र पुरा लिइसकेपछि नि एकछिन अडियौँ, बिस्तारै छोडौँ, एकछिन अडियौँ, अब लिउँ, बिस्तारै लिउँ, अब छोडौँ, बिस्तारै रोकेर छोड्ने, बिस्तारै आफूलाई सामान्य बनाउने, अब बिस्तारै आफूलाई चाहिँ सहज बनाउने, श्वासलाई सामान्य हुन दिने। र यसपछि अब हामी श्वास लिँदै हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ, सबैले एकसाथ गर्नेछौँ। एकछिन श्रवण गरौँ, एकछिन श्रवण गरौँ। यो प्रणव ध्वनि ओम गुन्जिरहेको छ हाम्रो वरिपरि, स्वयं आफै भित्र पनि कोष कोषमा गुन्जिरहेको छ, त्यो याद गरौँ। र अब यो प्रणव ध्वनिको गुन्जन सँगसँगै अब हामी आफ्नो हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक एकदम समर्पण भावका चाहिँ साथ हामी अब सबैले एकैसाथ हामी गुरु वन्दना गर्ने चाहिँ छौँ। सबैले एकैसाथ ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। पुरा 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 अहोभावका साथ बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। आज अहिले त हामी सबै पुरानै साथीहरू मात्रै छौँ जस्तो छ अहिले। अब नयाँ साथीहरू बिचबिचमा आउनुहुन्छ है, अनि उहाँहरू कतिखेरसम्म बस्नुहुन्छ थाहै हुँदैन हामीलाई। तैपनि आज हाम्रो तेजबहादुरजी, उहाँलाई मैले निकै दिनदेखि हेरिराखेको छु। मैले हजुरलाई अनम्युट गरेको छु, एकचोटि बोल्न मिल्छ हजुर? ल त अनम्युट गरौँ न हजुर। हजुर ल भयो, बोल्नु न हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, हरिओम। ल ल हजुर, कहिलेबाट कहाँदेखि जोडिनु भएको, कस्तो लाग्दैछ अलिकति त्यो हामीलाई थोरै बताइदिनु पर्यो है हजुर।
हरिओम हरिओम, के भयो? हजुर, म इटरीबाट हो। यहाँ एकजना मेरो छिमेकीले, म पनि अरू नै योगाहरू गर्थेँ, रामदेवहरूको अनि जीवन विज्ञान चाहिँ गर्नुहोस् न भनेर उहाँले हाम्रो यहाँ तिर्ताल, राम तिर्ताल हुनुहुन्थ्यो टिचर एकजना छिमेकी, उहाँले भनेर अनि यो एक हप्ता अगाडि नै हो, तर मेरो चाहिँ अस्ति 5-7 दिन चाहिँ उता बाहिर जानुपर्ने काम भएर अलिक भ्याइनँ, दुई दुई एक दिन भएर अनि आज 2 दिन 3 दिन जति भयो होला हजुर।
हजुर हजुर हजुर। हामीले हजुरलाई हेरिराखेका छौँ, देखिराखेका छौँ। हामीले स्पटलाइट पनि बेला बेला हामीले गरेको देखि याद गर्नुभएको छ नि होइन? ल यहाँलाई धेरै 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 चाहिँ स्वागत छ।
हजुर हजुर हजुर,
र सबभन्दा पहिले हाम्रो रामप्रीत सरलाई हाम्रो चाहिँ यो लुम्बिनी जुमको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद छ भनिदिनु होला है।
हजुरलाई पनि। हुन्छ हजुर, हुन्छ।
उहाँले चाहिँ साह्रै पुण्य कर्म गर्नुभएको छ है, त्यसको निम्ति हामी उहाँप्रति धेरै अहोभाव धन्यवाद प्रकट गर्छौँ। त यस्तै अब अरू मित्रहरू आज अहिले आइपुग्नु भएको छैन। अब सधैँ आउने हाम्रो विकासजी अब भिडियो खोल्नु मिल्छ कि मिल्दैन, खोल्न मिले हजुरलाई पनि हामीले यसो चाहिँ स्वागत गर्न पाउँथ्यौँ। निशा कोइरालाजी हुनुहुन्छ, उहाँले पनि। अनि त्यसपछि हाम्रो सीता लोहनी, ल त सीता लोहनी आइराख्नु भएको छ, निकै दिनदेखि आइराख्नु भएको छ। मिल्छ भने हजुरको पनि यसो दर्शन पाऊँ हजुर। ल सीता लोहनी भट्ट हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। ल अब रमेशजीले अस्ति कहिले झुक्किएर खोल्नु भएको थियो, आज पनि खोल्नुहुन्छ कि? लौ न लौ न, अब हामी त एकदमै के प्रतीक्षा गर्छौँ कि हजुरहरूको दर्शन गर्नलाई है। कति हाम्रो मात्रै अनुहार देखाउने, कहिलेकाहीँ हजुरहरूको पनि देखाउन भनेर नि हामीलाई कति रहर हुन्छ नि त। खै त ल अब यहाँहरूको के छ? ल ठिक छ, भरे भरे भयो नि खोल्नु होला ल, किनभने हामी कहाँ यहाँ रेकर्ड हुन्छ कि हजुरलाई चिनिन्छ। यत्रो ठुलो परिवार छ, मैले हजुरलाई भनिसकेँ त। हामी साधनामा हामी यहाँ चाहिँ थोरै 30-40 जना 45 जना यस्तो भए पनि हाम्रो यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको हामी अहिले 16,000 भन्दा बढ्ता, 16,000 झन्डै 200 पुगिसकेका छौँ यसको हाम्रो सदस्यहरू। त्यो त ठुलो परिवारमा छौँ कि। अझै सिँगै जीवन विज्ञानको परिवारको कुरा गर्ने हो भने त त्यो त अब लाखौँ संसारभरिको चाहिँ परिवारभित्र हामी सामेल भइसकेका छौँ। यत्रो परिवारमा अब हामीले आफूलाई लुकाउनु पर्ने केही छैन कि, बरु खुल्ला हुने, खुल्ला हुने, खुल्ला आफूलाई जे छ आफूसँग जे हुँ म त्यो देखाउन सकौँ, यो भाव चाहिँ यहाँहरूसँग रहिरहोस् भन्ने मैले हजुरहरूलाई चाहिँ अनुरोध गरेँ है। अनि अब आज त हाम्रो दण्डपानी कल्याण मित्र पनि आउनुभएको छ, ल हजुरलाई पनि स्वागत छ। ल सबैजना मित्रहरूलाई फेरि पनि मैले हार्दिक हार्दिक स्वागत गरेँ। म शान्त प्रधान भन्नै पर्यो। अनि आज हामी 2082 सालको साउन महिनाको पहिलो हप्ता, आज तेस्रो दिन 3 गतेमा चाहिँ छौँ। आज शनिबार। नेपालको आफ्नै राष्ट्रिय सम्वत चाहिँ 1145 को आज दिल्लागा महिनाको साउनको नवमी तिथि हो। तदनुसार हाम्रो अङ्ग्रेजी तारिख चाहिँ जुलाईको आज कति 19 तारिख 2025। र आजको यो अनुष्ठानमा म सबभन्दा पहिले हजुरहरूलाई यो श्रावण महिनाको यो सुरुमा हामी रहेको हुँदाखेरि म सबभन्दा पहिले यहाँहरूलाई यो श्रावण महिनामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु है। र यो शिव ऊर्जा साधनाको पवित्र साउन महिना हो अहिले, यसको शुभकामना। र हामी सबैमा सदा सदा भगवान शिवप्रति प्रेम, श्रद्धा, भक्ति र समर्पण भाव जागोस् र अनि हामीलाई चाहिँ स्वास्थ्य, खुसी, आनन्द र प्रसन्नता हामीलाई चाहिँ फैलियोस् भन्ने म यो चाहिँ शुभकामना टक्राउन चाहन्छु। र यस सँगसँगै आज हामी थोरै ध्यानको बारेमा चर्चा गर्ने चाहिँ छौँ। र यो हाम्रो चाहिँ भान गुरुदेवले भन्नुभएको चाहिँ छ, हामीले गर्ने ध्यानबाट तीनवटा लाभहरू हुन्छ। हामी चाहे ध्यान जुनसुकै समूहको होस्, जुनसुकै उमेरको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै यो अब ब्रह्माण्डको यो पृथ्वीको जुनसुकै तलको होस्, यसमा कुनै केही भिन्नता छैन, सबैलाई उत्तिकै लाभ हुन्छ। यहाँ कोही चाहिँ यो त हिन्दूहरूको छ, हिन्दूहरूलाई हुने भन्ने यस्तो खालको कुनै पूर्वाग्रह हुँदैन भनेर उहाँले भन्नुहुन्छ। यसबाट हुने लाभ भनेको पहिलो भनेको हामीलाई भित्रबाट शान्त बनाउँछ ध्यानले, है यो सूत्र हो, हामी त व्यवहारमै गरी आइरहेका छौँ। त्यसपछि दोस्रो भनेको व्यक्तिलाई के गर्ने हो, आफ्नो जुन जीवनलाई कस्तो बनाउने हो, त्यसको निम्ति आवश्यक चाहिँ पर्ने ऊर्जा मिल्छ यसबाट, ध्यानबाट। तेस्रो भनेको ध्यानको प्रक्रिया शरीरमा र मनमा भएको सबै समस्याहरू यो ध्यानको प्रक्रियाले, ध्यानमा जब हामी जान्छौँ तब हामी पुरा चाहिँ शान्त, स्वतन्त्र, एकदम खाली खाली भएर पुरै हाम्रो मनमा भएका चिन्ता, तनाव, पीर, व्यथा सबै हट्छ र हामी चाहिँ एकदमसँग हाम्रो चाहिँ शरीर, हाम्रो मानसिक अवस्था एकदम त्यो चाहिँ समाधान हुन्छ र हामी हलुङ्ग हुन्छौँ। र त्यो हामीले गरिरहेको ध्यान भनेको ऊर्जा ध्यान हो है। हाम्रो रमेश गुरुदेवले ऊर्जा ध्यानको चाहिँ एउटा चाहिँ सङ्गीतमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि त जीवन ऊर्जा, जगत ऊर्जा, परम ऊर्जा चिनौँ, ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ, ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। हामीले गरिरहेकै त यही नै छ नि त, होइन? त त्यसो हुँदाखेरि अब आजको ऊर्जा ध्यानमा हामी के के गर्नेछौँ त भन्दाखेरि आजको ऊर्जा ध्यानमा हामी यसका आज हामी तिनवटा मात्रै चरण छन् अघि। आज हामीले ऊर्जा ध्यान भनेको चाहिँ एकदम हामीलाई चाहिँ सजिलो, सहज र अत्यन्तै व्यवहारिक। हामीले आफूले आफूलाई चाहिँ त्यो गर्दा गर्दै गर्दा गर्दै हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदम पुरै यति हलुङ्गो, यति सन्चो, यति चाहिँ आनन्दमा परिणत गर्ने चाहिँ छौँ है। त्यो केही छैन, त्यस्तो धेरै आसनहरू पनि छैन। यसका तिनवटा चरणहरू छन्। सबभन्दा पहिले हामी के गर्छौँ? सबभन्दा पहिले हामी 15 मिनट हाम्रो जीवन विज्ञानको आफ्नै चाहिँ सङ्गीत चाहिँ छ, त्यसमा हामी पुरा आफ्नो शरीरलाई हल्लाउँछौँ, कमाउँछौँ र पुरै त्यो सङ्गीतको भरमा आफू चाहिँ शरीरलाई छोडिदिन्छौँ। आफूले कुनै बल गर्नु पर्दैन, त्यो आफै आफै त्यो सङ्गीतले नै हामीलाई नचाउँछ, पुरै फुर्याउँछ। त्यो कम्पन यतिसम्म गर्छ कि हाम्रो केस मात्रै होइन, कोष कोषलाई हामी चाहिँ पुरै आज चाहिँ तरङ्गित बनाउँछौँ। र त्यसबाट अनि हामी त्यो पुरै त्यो केस कोष कोषलाई तरङ्गित बनाइसकेपछि पुरै हामीलाई जै आनन्द प्राप्त भएको हुन्छ, त्यो आनन्दलाई अझै हामी चाहिँ पुरै अझै गहिराउनको निम्ति हामी एउटा चाहिँ सङ्गीतमा हामी पुराको पुरा हामी झुम्छौँ। त्यहाँ कुनै अभिनय त्यस्तो केही गर्नुपर्ने छैन, पुरै चाहिँ सङ्गीतमा हामी चाहिँ जसरी हुन्छ आफ्नो चाहिँ पुरै भावलाई लिएर हामी चाहिँ पुरै डुबेर झुम्छौँ। अनि त्यसपछि हामी ऊर्जा ध्यानमा जान्छौँ। त यति गरिसकेपछि आजको विधिबाट हामीलाई के लाभ हुन्छ त? लु हेर्नुहोस् त यो एकचोटि।
लाभहरूको बारेमा मैले पढ्नुपर्छ, यहाँहरूलाई म भरै चाहिँ यो भिडियो राखिहाल्छु, यहाँहरूले हेर्नुभयो हुन्छ यसलाई अक्षरशः। तर पनि यसको चाहिँ सूत्रमा बुझ्दाखेरि हाम्रो जुन ऊर्जा हो, हाम्रो आफ्नो चाहिँ शरीरको जुन जीवन ऊर्जा हो, त्यसलाई हामी आजका पुराका पुरा हामी चाहिँ फिल गर्छौँ, अनुभव गर्छौँ र त्यही ऊर्जामा हामी डुब्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न चाहिँ शरीरमा भएका विभिन्न रोगहरू चाहिँ एकदम त्यो एकछिनमा यहीँको यहीँ चाहिँ त्यो निको हुने खालको अवस्था हुन्छ। र त्यसमाथि पनि जस्तो कति मित्रहरूलाई चाहिँ चर्मरोग जस्तोहरू चाहिँ छ भने यसलाई चाहिँ दिनको कम्तीमा 5-7 मिनट यसरी चाहिँ आजको यो गरेको विधिमा हजुरहरूले आफ्नो चाहिँ शरीरलाई कम्पित गराउनु भयो, त्यो गर्नुभयो भनेदेखि यसरी चाहिँ कम्पन गराउँदाखेरि त्यसबाट जुन ऊर्जा आउँछ त्यो ऊर्जाले चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ अब मसाज गर्नुभयो भनेदेखि त्यो कतिपय त्यस्तो चाहिँ समस्याहरू पनि समाधान हुन्छ। र आजको यो अत्यन्तै अचुक विधि छ चाहिँ पुरै आफूलाई चाहिँ स्वस्थ बनाउनुको निम्ति यो शुभ उपचार ध्यान विधि हो। हिलिङ चाहिँ नि यो एउटा मेडिटेसन हो आजको है। त्यसो हुँदाखेरि अब म सबभन्दा पहिले हजुरहरूलाई यो विधिमा आफूलाई पुराका पुरा यसमा त केही गर्न पाइने रहन्छ, के पो रहन्छ भन्ने ढङ्गले नबुझिदिनु होला। यसलाई मैले अघि नै भने स्वीकार भावका चाहिँ साथ, पुरै समर्पण भावका चाहिँ साथ यसमा सहभागी होइदिनुहुन्छ भन्ने म पुरै आशा राख्दै यसको बारेमा मैले यति कुरा बताएँ। हरि ओम। अब यो पछि अब थोरै आज हामी अरू बेलाको भन्दा थोरै अलि नयाँ तरिकाले जाउँ ल। आज ऊर्जा चिनौँ है। ऊर्जा कसरी चिन्ने भन्दाखेरि एकछिन नउठिकन बसी बसी चिनौँ, हुन्छ है? बसी बसी ऊर्जा चिनौँ। अब म थोरै यहाँ गुरुदेवको ऊर्जाकै त्यही सङ्गीत पनि यहाँ लगाउँछु र त्यही सँगसँगै केही केही थोरै क्रिया गर्नेछौँ हामी। ल ल अब सबभन्दा पहिले ऊर्जा चिनौँ होइन त? ल सबैजनाले आज ऊर्जा नचिनिकन नछाड्ने है, सबैजनाले ऊर्जा चिन्ने हुन्छ। ल त्यसको लागि सबभन्दा पहिले यहाँ के भयो, भिडियो खोल्ने मित्रहरूको चाहिँ पछाडि पर्यो चित्र, भिडियो नखोल्ने मित्रहरू ल खै त। ल अहिले हामी 26 जना भइसकेका छौँ। ल त्यसमा भर्खर आउनुभएको हाम्रो ल मन्दिरा बस्नेजी, एकचोटि ल त मन्दिराजी मैले हजुरलाई देखाएँ ल अलिकति, ल एकचोटि याद गर्नु ल, थोरै मिल्यो भनेदेखि बोल्नु पनि होला है। तपाईँलाई मैले धेरै दिनदेखि देखिराखेको छु, आउनुहुन्छ ल, कहिले आउनुहुन्छ? ल हरिओम। ल
हरिओम गुरुदेव।
हजुर।
म त कहिले आउने कहिले नआउने त्यो पसल छ अनि त्यही भएर हो क्या, नभ्याएर नआएको, नभए त सधैँ आउँथेँ म। त्यही भएर न।
हामी देखिरहेका छौँ कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ।
अँ, हजुर।
ल हजुरलाई एकदम धेरै धेरै चाहिँ स्वागत छ है। पहिलोचोटि मात्रै आज स्वागत गर्न मिल्यो, नत्र भने म हेर्दा हेर्दै कहिले कहिले गइसकिहाल्नुहुन्छ हो। ल ठिक छ, आफ्नो ठिक छ, ठिक छ, आफ्नो चाहिँ समय सुविधा अनुसार सहभागी हुने हो है त।
पसल भरेर। उम्,
ल हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर।
ल ल
हस्।
अब हामी अरू नयाँ मित्रहरू, अब खै सीता लोहनीजीले खोल्नु भएन भिडियो, रमेशजीले पनि खोल्नु भएन। ल अब है त, अब आज ऊर्जा चिनिकनै छाड्ने है त। ल सबभन्दा पहिले अब यो हातलाई यसरी एकछिन यसरी हल्लाउँ त, पुरै ल यसरी पुरै पुरै है, पुरै थर्काउने हातलाई। ल अब भरे हाम्रो चाहिँ शरीरको अरू अङ्ग त हामी भरे चलाउँछौँ, पुरा चलाउँछ ल सबैजनाले ल त एकछिन पुरै हामी चाहिँ हेर्नुहोस् है, 1 मिनट, धेरै होइन, 1 मिनट पुरै हामी चलाउँछौँ। ल पुरै 1 मिनट, म यहाँ चाहिँ बरु टाइमर लाउँछु है, धेरै बेर हामी चलाउँदैन, म टाइमर लगाउँछु, 1 मिनट पुरै घुम चलाउने। ल ल मजाले मजाले पुरै मजाले ल त पुरै थर्काउने पुरै। हामी शरीरको अरू अङ्गलाई त भरे थर्काउँछौँ, यसरी चलाइहाल्छौँ।
थर्काउने थर्काउने पुरै शरीरलाई, यो हातलाई एकदम हलुङ्ग छोडिदिने, हातलाई पुरै हलुङ्ग छोडिदिने, पुरै सिँगै हात यो हत्केलालाई मजाले मजाले घुमाउने, मजाले चलाउने चलाउने चलाउने, अझै अझै थर्काउने। 1 मिनट, धेरै होइन, 1 मिनट मात्रै। ल त अब 15 मिनट थर्काउनु त भरे चाहिँ शरीरलाई थर्काउनु छ, यो चाहिँ यो हातलाई 1 मिनट मात्रै पुरै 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 हल्लाउँ पुरै। कस्तो हुँदैछ याद पनि गर्ने र थर्काउने मात्रै होइन, अलिकति याद पनि गर्ने, त्यहाँ ऊर्जाको अनुभूति हुन्छ। अब बिस्तारै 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 हेर्नु, अब यो हात अब हल्लाउँछु भन्नै पर्दैन, यसो गर्दै गएपछि हेर्नु आफ्नै लयमा यो हात हल्लिन थालिसक्यो। हेर्नु त, ल 1 मिनट भयो मेरो चाहिँ अब भन्यो। ल अब यो हातलाई एकचोटि यसरी गरौँ, ल घर्षण गरौँ पुरै, ल त पुरै घर्षण गरौँ घर्षण गरौँ घर्षण गरौँ, यो पुरै ताप निस्कियोस्, ल त ताप निस्कियोस् एकचोटि, मजाले ताप निस्कियोस् है। हेर्नु त हाम्रो आफ्नै चाहिँ शरीरभित्रको यो जीवन ऊर्जालाई हामी आज अनुभूति गर्न लागिरहेछौँ। एकचोटि याद गर्ने पुरा हेर्नु त। अब तात्यो, तातेपछि अब यो हत्केलालाई सरक्क बिस्तारै यसो गरेर यो दुईवटा, यो 5, यो 10वटा औँलालाई बिस्तारो जोड्नु त, बिस्तारो जोड्नु, बिस्तारो। यसलाई हाकिनी मुद्रा भन्छ क्या यो ध्यानको भाषामा। यसलाई बिस्तारो जोड्नु त्यसरी, यसरी अब राख्नु त्यसरी, नाभिनेर राख्नु त्यसरी बिस्तारो राख्नु। अब त्यो औँलाहरू जोडिएको ठाउँमा याद गर्नु त, त्यहाँ नाडीको चाहिँ त्यहाँ संवेदना याद गर्नु त। भयो भयो है। यो आँखा चिम्लेर यसरी चाहिँ यो ध्यानमा पनि जान सकिन्छ। यो एउटा ध्यानको पनि एउटा विधि हो यो। यसो गर्दाखेरि पुरै हाम्रो चाहिँ ब्रह्माण्डबाट पाउने चाहिँ आउने ऊर्जालाई चाहिँ हामी यसरी पुरै कोष कोषमा पुगेको अनुभूति गर्न सकिन्छ। ल फेरि एकचोटि थोरै हल्लाउँ ल। अब चाहिँ थोरै 1 मिनट गर्दैनौँ, थोरै मात्रै, थोरै। अब रगडौँ, पुरै रगडौँ त। अब पुरा मजाले मजाले पुरै तातो बनाऊ, पुरै तातो बनाऊ। अब बिस्तारै यो हातलाई है यसरी बिस्तारै नमस्ते भएको हात छ नि, यसलाई बिस्तारै फटाउँ त, यसरी अलिकति फटाउँ, यसरी यसरी फटाउँ, बिस्तारै लैजाउँ। अब जोड्नु खोजौँ त, जोड्नु खोजौँ, जोडी नहालौँ, जोड्नु मात्रै खोज्ने, जोड्नु मात्रै खोज्ने। त्यहाँ केही भयो, केही थाहा भयो, अलिअलि थाहा भयो, थाहा भएन ल फेरि एकचोटि फेरि रगडौँ त, अझै मजाले, अझै मजाले, अझै मजाले। अब बिस्तारै फटाउँ त, बिस्तारै फटाउँ, धेरै टाढो नलाने, अनि नजिक ल्याउने। भयो, केही भयो, थाहा भयो। ल यही ऊर्जा हो, यही ऊर्जा हो जसले हामीलाई चलाइरहेको छ, जसले हामीलाई बचाइरहेको चाहिँ छ। र हामीले गरिरहेको चाहिँ दिनै पछिको ध्यान पनि हामीले यही ऊर्जालाई नै हामीले चाहिँ सक्रिय बनाउनको निम्ति र अनि ध्यान बसेको चाहिँ यही ऊर्जा ब्रह्माण्डबाट धेरै हामीले ग्रहण गरेर आफूलाई रिचार्ज गर्नको निम्ति हो। र यो ऊर्जा भनेको हाम्रो जीवन हो। हेर्नुहोस्, अब यो ऊर्जाले नै अब हामी चाहिँ हाम्रो चाहिँ जीवन टिकेको छ। ऊर्जालाई याद गर्नु त हामीलाई खान होस् या चपाउनु होस् या निल्नु होस् या पचाउनु होस्, जे गर्नु पनि त्यो ऊर्जा चाहिन्छ। अहिले बोलिरहेको छौँ, त्यो बोल्नलाई पनि त्यही ऊर्जा चाहिन्छ, हेरिरहेको छौँ हेर्नलाई पनि त्यही ऊर्जा चाहिन्छ, सुन्नलाई पनि त्यही ऊर्जा चाहिन्छ, जुनसुकै क्रिया गर्न, सुत्नको लागि, निदाउनको लागि पनि त्यो ऊर्जा चाहिन्छ। भनेपछि हेर्नु त यो ऊर्जाको कति महत्त्व छ। त्यसका अब यो ऊर्जा हामीलाई प्राप्त हुने चाहिँ अब हामीलाई के हो त भन्दा हामीले खाएको खानाबाट, श्वासबाट, अनि यो सिँगै यो ब्रह्माण्डबाट, अनि ध्यानबाट हामीले चाहिँ प्राप्त गर्ने त्यो परम ऊर्जा, यो सबै अब जीवन ऊर्जा, परम ऊर्जा, जगत ऊर्जा, जुन अघि मैले एउटा उसमा स्लाइड पनि बनाएर ल्याएको थिएँ होइन, त्यो हेर्नुभयो होला। त्यसकारण अब हामी यो ऊर्जाको आज हामी पुरा अनुभूतिका साथ हामी अभ्यास गर्नेछौँ। र अब हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ धन्यवाद छ। अब हामी सबैजना उठौँ। अब चाहिँ हामी विधिमा अब हामी 15 मिनट पुरै हाम्रो आफ्नो जीवन विज्ञानको सङ्गीतमा हामी शरीरलाई बिस्तारै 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 हामी चलाउँछौँ, थर्काउँछौँ ल। र यो सबै कोष कोषमा अब त्यो अहिले हामीले अनुभूति गरेको त्यो ऊर्जालाई हामी सिँगै शरीरमा हामी अनुभव गर्नेछौँ। ल बिस्तारै बिस्तारै उठौँ सबैजना।
ल बिस्तारै बिस्तारै है, धेरै एकैचोटि नगर्ने, बिस्तारै बिस्तारै। ल आफ्नो शरीरलाई पुरा थर्काउने, तल पाइतलादेखि माथि शिरसम्म।
कल्याण मित्र साउन्ड सेयर।
ए साउन्ड सेयर भएन है, अघि पनि भएको थिएन?
थिएन।
ए मैले अघि पनि बजाएको थिएँ मक्ख परेर। मैले हस् ल, धन्यवाद। ल यो ठाउँमा चाहिँ यो ठाउँमा बिस्तारै बिस्तारै दुईटै गोडालाई यसरी एकैसाथ, अनि हातलाई पनि बिस्तारै बिस्तारै, आँखा बन्द, अनि भरे पुरै जिउ तातेर आफै यो तरङ्गित भइसकेपछि आफ्नो मनभित्रका कुण्ठाहरू पनि निस्किन सक्छ। त्यतिखेर त्यो चित्कारको रूपमा पनि आउन सक्छ, आवाज आउन सक्छ, रुवाई हुन सक्छ, त्यसलाई पनि छोडिदिने, नरोक्ने ल, पुरै स्वतन्त्र रूपमा छोडिदिने आफ्नो शरीरलाई पुरै। एकदम हलुङ्ग गरेर पुरै पुरै छोडिदिने, पुरै छोडिदिने। के भयो? बिस्तारै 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 आफ्नो गति बढाउने है, आफ्नो शरीरले नै त्यो गति बढाउँछ, याद गर्नु होला, नरोक्नु होला ल, आफूलाई नरोक्ने, पुरै छोडिदिने, पुरै छोडिदिने। मजाले तल चाहिँ थर्कियोस् है, पाइतला मजाले थर्कियोस्, पाइतला थर्किसकेपछि माथिसम्म होइन, पुरै थर्काउने, पुरै थर्काउने, दर्र गर्ने है पुरै। ल है, तल हेर्नु त, मेरो पाइतला हेर्नु त एकचोटि, यसरी पुरै पालै पालो, अनि हात पनि यसरी बिस्तारै बिस्तारै, केही छैन, सजिलै गरेर छोडिदिने जिउलाई पुरै। लगातार गर्दा पुरै फिल गर्ने। हेर्नु त, अब हाम्रो ऊर्जा एकदम माथि माथि उठिरहेको चाहिँ छ, त्यो महसुस गर्ने। र त्यो हाम्रो चाहिँ तल पाइतलादेखिको त्यो ऊर्जा चाहिँ उठेर हाम्रो भरे तालुसम्म पुग्छ। याद गर्नु, बिस्तारै बिस्तारै याद गर्ने। ल ए त्यसरी होइन, मतलब नि यहाँ सुन्नु त, एकै ठाउँ उभिने, एकै ठाउँ उभिएर पुरै एकै ठाउँमा थर्किने, एकै ठाउँमा चलाउने हो त्यसरी। आहा हा, अनि हो हात गोडा पाइतला मजाले थर्काउने, मजाले थर्काउने, हात पुरै चाहिँ हल्लाउने है त, पुरै कस्तो राम्रो। आहा आहा, ल पुरै ल मजाले पाइतला पुरा थर्कियोस्, पाइतला पुरा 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 थर्कियोस् पुरा हो त। आहा कस्तो राम्रो, कस्तो राम्रो हेर्नु त, पाइतला हेर्नु कति मजा। आहा पुरै त्यो माथि चाहिँ शिर पनि मजाले थर्कियोस् न, त्यसलाई नहराउने, सबै जिउलाई पुरा छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, स्वतन्त्र रूपमा पुरै छोडिदिने, पुरै छोडिदिने। आहा आहा, ल हेर्नु मजाले, आहा ल पुरै पसिना चिट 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 आउन थालिसक्यो। याद गर्नु त पुराका पुरा हाम्रो गोमाजी हजुरको अब त्यो ब्याकग्राउन्डले देखिँदैन होला, तैपनि हेर्नु ल एकचोटि आफूले आफूलाई हेर्नु, नहेर्नु ल, भयो ल भयो ल, ठिक छ ठिक छ, गरिराख्नु ल। ल हेर्नु हाम्रो ल ल रञ्जना दिदी हेर्नु त, आहा ल हेर्नु त, आहा अलिकति पर जाने त, अलिकति अलिकति पर सर्नु त हजुर, ल अलिक मजाले देखियोस्। ल ठिक छ, ल ठिक छ, कति राम्रो कति राम्रो, ल हेर्नु ल, आहा हेर्नु त, ल ल हाम्रो यहाँ कल्याण मित्रलाई एकचोटि हेरौँ ल, पाइतला देखियो, आहा लु हेर्नु त टक्कसँग, ल एकै ठाउँमा कस्तो आनन्द कस्तो आनन्द, ल हेर्नु, आहा ल पुरै शरीरलाई यसरी स्वतन्त्र छोडिदिउँ त, आफै आफै त्यो आनन्द यसै फैलिन्छ। आहा आहा ल आहा मजाले मजाले पुरा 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 एकै ठाउँमा, त्यो पाइतला वरपर पाइला नसार्ने, पाइला नसार्ने, एकै ठाउँमा होस् भर्सक, एकै ठाउँमा थर्काउने, एकै ठाउँमा एकै ठाउँमा। आहा कस्तो राम्रो, पुरै आज पुरै शरीरको सम्पूर्ण दुखाइहरू अहिले गर्दा गर्दै गर्दा गर्दै हराउँछ है, एकदम पुरा सन्चो हुन्छ, पुरै पुरै पुरै। आहा सबै अङ्गहरूले थाहा पाउने गरेर हामी थर्काउँछौँ पुरा पुरा। ल हेर्नु त हाम्रो यहाँ कल्याण मित्रहरू कति मिहिनेत गरिराख्नु भएको छ, ल आहा लु हेर्नु त पुरै, ल आहा मजाले मजाले पाइतला मजाले थर्कियोस्, मजाले थर्कियोस्। सिमेन्टी उकिन्छ भने पनि कार्पेट फाट्छ भने पनि फाटोस्, मजाले थर्काउने, पाइतला मजाले थर्काउने, मजाले थर्काउने। ल है ल, आहा आहा ल त खै ए के भयो नि हाम्रो, के भयो हाम्रो अलिक भयो ल ल है त, ल है त, ल ल ल हेर्नु हाम्रो दिदीको आमामा, ल हेर्नु कति जाँगर चलेको, ल आहा आहा अलिकति अनुहार पनि देख्नु पाए कस्तो राम्रो हुन्थ्यो। ल आहा ल हेर्नु त, अब हेर्नु चिट चिट पसिना आइसक्यो जिउमा, चिट चिट पसिना आइसक्यो, चिट चिट पसिना आइसक्यो, चिट चिट। ल त अहिले चल्यो है, अहिले चल्यो है। हजुरहरूको इन्टरनेट अलि चाहिँ उयो जस्तो छ, बिस्तारै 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 हो, मजाले मजाले पुरै कुनै पनि अङ्गहरू कुनै पनि कोषहरू म छुटेँ भन्ने नहोस् ल, सब सब पुराका पुरा। ल त आहा पुरा पुरा छोडिदिउँ जिउलाई, पुरा हलुङ्गो बनाएर छोडिदिने। सङ्गीतले आफै नचाउँछ, आफै नचाउँछ, केही गर्नु पर्दैन। आहा आहा है ल ल हेर्नु त हाम्रो मन्जुलिनाजी आज मभन्दा अगाडि आइसक्नु भएको थियो। कति चाँडो जहाँ है निन्द्राले छोडेको र कति आनन्द। ल हेर्नु त आनन्द, हेर्नु हजुरको तल गोडा चाहिँ देखिएन, ठिकै छ, केही छैन, मजाले थर्किराखेको छ। त्यो माथि अनुहारमा देखिन्छ, तल थर्केको नथर्केको माथि हाम्रो चाहिँ गालामा, माथि हाम्रो चाहिँ शिरमा आइहाल्छ। जसको तल पाइतला थर्किया छ माथि पनि त्यो चल्छ है त, याद गर्नु। आहा अरू कोही नयाँ मित्र थपिनु त भएको छैन ल है। ल है, कविताजी भर्खर आउनुभएको छ, हेर्नु त यहाँ कविताजी सोमाजी आउनुभएको छ। ल आहा ल मजाले एकै ठाउँमा, एकै ठाउँमा नचलिकन एकै ठाउँमा दुइटै पाइतला थर्काउने, मजाले थर्काउने, मजाले मजाले पुरा सम्झी सम्झी। अनि त्यो पाइतला थर्किँदाखेरि माथि हाम्रो चाहिँ शिरको तालुसम्म पनि त्यसको प्रभाव पर्छ ल पुरा। ल त मजाले मजाले पुरै सङ्गीतको भरमा पुरै छोडिदिने, पुरै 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 छोडिदिने।
याद गर्नु त, तल पाइतला जति थर्कायो उति चाहिँ त्यसको प्रभाव माथि शिरसम्म, तालुसम्म पुग्छ। लोग्ने मान्छेहरू, हामी चाहिँ केटा मान्छेहरूको टुप्पीसम्म पुग्छ भन्दा पनि हुन्छ, होइन त? पुरै त्यसको प्रभाव होइन त? पुरै केशको जराबाट चाहिँ पुरै हामी भित्र भएको त्यो नकारात्मक चाहिँ तत्त्वहरू त्यो पुरै त्यो डिटक्सिन भइसकेको छ, त्यहाँको पुरै त्यो टक्सिकहरू चाहिँ निस्किँदैछ। त्यस सँगसँगै चिन्ता, तनाव, विभिन्न खालका चाहिँ हाम्रा शारीरिक पीडाहरू, मनका चाहिँ व्यथाहरू सबै बाहिर जाँदैछ। याद गर्ने, पुरा आफू हलुङ्गो हुने सोच याद गर्ने, पुरै निरन्तर निरन्तर आफूलाई नरोकिदिने ल, शरीरलाई पुरै छोडिदिने, शरीरलाई पुरै स्वतन्त्र छोडिदिने, ऊ आफै तरङ्गित भइरहेको छ, त्यसलाई नथाम्ने। आह पुरै हेर्नु त, पुरै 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 मनमा पुरै त्यसको चाहिँ प्रभाव परेको याद गर्ने। नरोक्ने है, आफूलाई नरोक्ने है, पुरै छोडिदिने, पुरै पुरै स्वतन्त्र, पुरै छोडिदिने जिउलाई, पुरै जिउ छोड्ने, जिउलाई छोडिदिने। केवल यो आनन्दको मात्रै अनुभूति गर्ने, शरीरलाई नरोक्ने, नरोक्ने, सबै पुरै थर्कियोस्, बाहिर मात्रै होइन भित्रको अङ्गहरूमा समेत पनि त्यो तरङ्ग पैदा भएको छ, याद गर्ने। आह अब छैन, धेरै बेर छैन, एकछिन हो, एकछिन हो। पुरै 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 छोडिदिने जिउलाई, केही गर्नु पर्दैन, जिउलाई नरोक्ने है, रोक्दै नरोक्ने, एकछिन नरोक्ने। आह आह पुरै आँखा बन्द, पुरै आँखा बन्द गरेर पुरा पुरा थर्काउनु त, पुरा पुरा एकछिन हो, एकछिन। आह पुरै हाम्रा चिन्ता, तनाव, स्ट्रेसहरू कहाँ गयो अन्त? हाम्रा डर, आह आह पुरै पुरै छोडिदिने, छोडिदिने जिउलाई पुरै स्वतन्त्र, पुरै छोडिदिने, फर्किने, पुरै थर्कियोस् है, पुरै। आज पुरै हाम्रो चाहिँ समयभरि चाहिँ जिउ पुरै तरङ्गित होस्। यो एउटा उपचार विधि हो। हामीले केवल यो शारीरिक यो एउटा व्यायाम गरे जस्तो मात्रै होइन, यसरी चिकित्सकीय यो पद्धतिभित्रै पर्छ है। यो भाइब्रेसन, यो हिलिङ मेथड भन्छ यसलाई। आह आह पुरै अन्त हाम्रो चाहिँ स्वास्थ्य पुरै शरीर पुरै स्वस्थ भइसक्यो। याद गर्नु, कति हलुङ्ग भइसक्यो पुरै।
अघि चाहिँ पाइतला थर्काउँदाखेरि उचाल्नु पर्थ्यो, अब अहिले उचाल्नु पर्दैन, आफै आफै थर्किरहेको छ, आफै थर्किरहेको छ। याद गर्ने त। अब सङ्गीत सकिगएछ। बिस्तारै आफूलाई सामान्य भने बिस्तारै ढक्कै एकैचोटि नरोकिने, बिस्तारै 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 आफूलाई सन्तुलित बनाउने टक्क है। आँखा बन्द, आफ्नो चाहिँ दुइटै गोडालाई पुरै शरीरको त्यो पुरै भार मिलाउने ल, दाहिने र देब्रे गोडा पुरै कुम बराबर, बुढी औँला अगाडि होस्, दायाँ बायाँ यसरी नफर्कियोस्। एकछिन याद गर्नु त पुरै। र त्यो ऊर्जाको अनुभूति, अघि हामीले हत्केलामा अनुभूति गरेको त्यो ऊर्जा अहिले चाहिँ शरीरको हेर्नुहोस् त अङ्ग अङ्गमा पुरै फैलिरहेको छ, सञ्चार भइरहेको छ। याद गर्ने, आहा आहा हेर्नु त पुरै तल पाइतलादेखि माथि शिरसम्म, मन होइन, मैले भन्छु नि मनदेखि मस्तिष्कसम्म पनि याद गर्नु त। केशको एउटा एउटा केश मात्रै होइन, त्यो भित्रको कोष कोष पनि पुरै तरङ्गित भएको छ र पुरै त्यहाँभित्रको सबै नकारात्मक तत्त्वहरू पुरै हटिसकेको छ। ऊर्जा दुई खालको हुन्छ, एउटा सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा। हाम्रो चाहिँ नि यो संसारको यो ब्रह्माण्डको सृष्टि विपरीत तत्त्वहरू मिलेरै बनेको हुन्छ। त्यो विपरीत तत्त्वहरूको एकताबाट चाहिँ यो सृष्टि भएको हुन्छ। त्यही अनुसार ऊर्जा पनि सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा हुन्छ। हाम्रो शरीरभित्र भएको नकारात्मक ऊर्जा, जसलाई हामी सिधै भाषामा हामीले बुझ्ने भाषामा भनेको हाम्रो कार्बन डाइअक्साइड हुन्छ नि त, त्यो कार्बन डाइअक्साइडको रूपबाट चाहिँ त्यो बाहिर गइरहेको छ नि त। आहा, याद गर्ने पुरै आफ्नो शरीरको याद झमझम गरेको छ, एक खालको संवेदना हेर्नु याद गर्ने। बिस्तारै अब आँखा खोल्नु त। र अब लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास, आँखा खोलौँ, आफूलाई सामान्य बनाउँ र यस कति आनन्द हेर्नु त। पसिना नपुछौँ ल, पसिना नपुछौँ। यो पसिना भनेको आजको हाम्रो सम्पत्ति नै यही हो, हेर्नु त। यो पसिनाले पुरै हामी आज नुहाउनु भन्नेको अर्थ पुरै त्यो ऊर्जाले हामी पुरै सिन्चित भएको छौँ। अब यो ऊर्जा सँगसँगै अब हामी आज यो साउन महिना शिवजीको महिना होइन, अघि शिव ऊर्जाको साधनाको महिना, अब हामी शिव ऊर्जाको अब हामी अनुभूति गर्छौँ। त्यो ऊर्जाहरूमध्ये एउटा ऊर्जा शिव ऊर्जा पनि हो। हुन त अब हामी शिव भगवान भनेर त्यसलाई हामी आकृतिमा खोज्छौँ, रूपमा खोज्छौँ, मूर्तिमा खोज्छौँ। वास्तवमा शिव भनेको त्यो एउटा सबैभन्दा मुख्य ऊर्जाको नाम हो त्यो। त्यसैले देवको पनि देव, महा के भन्छ महादेव भन्छ नि, त्यो देवको पनि देव अनि गुरुको पनि महागुरु भनेर हामी भन्छौँ नि, त्यो ऊर्जालाई भनेको हो, त्यो कुनै हामीले देखेको मूर्तिलाई अथवा त्यो चित्रलाई भनेको होइन। त्यसले अब त्यो ऊर्जालाई अब हामी अब अनुभूति गर्नको निम्ति अब हामी आफैले अब हामी प्रयास गर्नेछौँ। र त्यसको निम्ति मैले अब एउटा सङ्गीत लगाएँ हजुरहरूलाई, एकदमै यो प्रचलित सङ्गीत छ, यसमा आफूलाई पुरा लगाउने ल, पुरै लगाउने ल, ल बिस्तारै बिस्तारै ल त, बिस्तारै बिस्तारै आफूलाई यो पनि शरीरलाई पुरै चलाउने नै हो है। जान्नु हुनेले ताण्डव नृत्य गरे पनि हुन्छ, नत्र भने त्यत्तिकै चलाउने ल। यो कैलाश पर्वतमा शिवजीले नाच्ने, अब आफूलाई चाहिँ शिव सम्झिने पुरै यो छोडिदिनु, चिउछान छोडिदिनु।
जिउ एकदम हलुङ्गो हलुङ्गो बनाउनु, एकदम हलुङ्गो बनाएर छोडिदिनु। पुरा पुरा शिव नाचिरहेको छ, शिव तत्त्व नाचिरहेको, शिवजी नाचेर भाङ धतुरो खाएर नाचिराख्नु भएको छ। ल हेर्नु त, आहा आहा। ल हाम्रो तारादेवी हिजोदेखि आउन थाल्नु भएको छ, हजुरलाई पनि स्वागत छ है। कस्तो राम्रो, कस्तो राम्रो, आहा। ल उहाँ खोटाङको हुनुहुन्छ है, उहाँ सबै साथीहरू चिन्नुहुन्छ होला, उहाँलाई पनि स्वागत छ। अघि हामी त्यसो आउनु भएन है। ल सधैँ आउनु होला है, सधैँ आउनु होला। ल हाम्रो रमेशजीले पनि भिडियो खोल्नु भएको छ, तर अँध्यारो छ, यसलाई उज्यालो पार्न पाए कति राम्रो हुन्थ्यो। हाम्रो मिना विष्टजी सधैँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ। आज भिडियो खोल्नु भएको छ, कस्तो राम्रो त। आहा, पुरै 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 आफूलाई पुरै ताण्डव गर्ने पुरा मजाले मजाले पुरै जट्टा पुरै चाहिँ फिजियोस्, केही छैन, केही छैन, कुनै पर्वाह नगर्ने, जिउलाई कुनै पर्वाह नगर्ने, पुरा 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 पुरा। आहा आहा आहा, ल हेर्नु त, पुरै शिव चढिसक्यो जिउमा, हेर्नु त, यहाँको शिव ऊर्जा पुरै। हाम्रो रमिना दिदीले राम्रो गर्नुभयो। आहा, पुरै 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 जट्टा फिजियोस्, जट्टा फिजियोस्, केही छैन, पुरा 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 जिउ पुरै पुरै पुरै। आहा आहा।
नाच केही गर्नु पर्दैन, छोडिदिनु, छोडिदिनु, छोडिदिनु। बिस्तारै बिस्तारै, शान्त शान्त शान्त। आह आह, ल बिस्तारै रोकिने, झट्टै नरोकिने। ल बिस्तारै। अब आफ्नो पुरै आँखा बन्द गर्दै एकछिन, आँखा बन्द, आँखा बन्द, आँखा बन्द। आफ्नो शरीरको पुरै याद गर्ने। ल दुईटै गोडालाई कुम बराबर, दुई हाम्रो चाहिँ शरीरको सम्पूर्ण वजनहरू दुईटै गोडामा परोस्। ल त्यसले गर्दा आफ्नो चाहिँ शरीर छ कि छैन भन्ने थाहा हुँदैन, हलुङ्गो महसुस हुन्छ। याद गर्ने, आँखा बन्द, याद गर्ने। हेर्नु त आज जिन्दगीमा यति पसिना कहिले आएको थियो कि थिएन, त्यति आयो नि। हेर्नु त त्यो पसिना गयो, पसिना मात्रै गएन, त्यो पसिना सँगसँगै हाम्रो चाहिँ शरीरभित्र भएको रोग व्याधिहरू, चिन्ताहरू चाहिँ सबै पीरहरू जम्मै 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 खाली भयो, जम्मै मुक्त भयो। हेर्नु त त्यसबाट। आहा, धन्य हाम्रो गुरुदेवहरू, कस्तो राम्रो चाहिँ हामीलाई चाहिँ यस्तो आफ्नो चाहिँ गर्दा गर्दा आफ्नो यति चाहिँ शरीरलाई यस्तो आनन्द दिने विधि दिनुभएकोमा उहाँहरूलाई एकदम कृतकृत एकदम धन्यवाद दिउँ हामीले, एकदम पुरा अहोभाव धन्यवाद। अब बिस्तारै आफूलाई जति बेर सकिन्छ ल, अहिले केही न केही यहाँ हडबडाइयो भने हाम्रो मन चल्छ है, मन नचलाउने ल, भर्सक मन नचलाउने, मन नचलाउने, मन नचलाउने, शरीर पनि नचलाउने र सकेसम्म अब आफ्नो आत्मपरीक्षा आफैले गरौँ ल। अब आज हामीले हाम्रो ऊर्जालाई कति चलाउन सक्यौँ, कति अनुभूति गर्न सक्यौँ, त्यो ऊर्जालाई अब खण्डित हुन नदिउँ। बिस्तारै आफूलाई सहज बनाउने र एकछिन कति बेर सकिन्छ हामी खडामै बस्ने, त्यसपछि आफू जति बेर सकिँदैन त्यसपछि सहज रूपमा बिस्तारै गरेर अनि आफ्नो चाहिँ सजिलो आसनमा बस्न सक्नुहुनेछ बिस्तारै। तर एकछिन चाहिँ याद गर्ने ल। अब हामी ऊर्जाको अनुभूति उठेर आज जति ऊर्जाको अनुभूति गर्न सकिन्छ नि बसेर गर्न सकिँदैन ल, त्यो मैले भने। अब हामी आज यो साउन महिनाको यो शिव साधनाको यो महिना है, शिव साधनाको महिनामा आज हामी चाहिँ साधना गरिरहेको चाहिँ छौँ। ल म पनि उठेको छु, हेर्नु है, म पनि उठेको चाहिँ छु। याद गर्ने हो है, आँखा बन्द, पुरै आफ्नो चाहिँ शरीरलाई पुरै स्वतन्त्र छोडिदिने, मनमा कुनै अपेक्षा नराख्ने, मलाई यो चाहियो ऊ चाहियो, मलाई ध्यान लागोस् अथवा नलागोस् केही नभन्ने, आनन्दसँग त्यो आनन्दमा याद गर्ने मात्रै। शरीरको याद, पुरै आफ्नो चाहिँ शरीरको भार पुरै दुईटै गोडामा बराबर परेको चाहिँ छ। दायाँ बायाँ हात खत्रक्क कोटको ह्याङ्गरबाट झुन्डिएको बाउला जस्तो, कोटको बाउला जस्तो लथरक्क छलिङ्गो, हेर्नु त कति सजिलोसँग याद गर्ने। आँखा कोमल बन्द, आफ्नो शरीरको याद, मेरो शरीर स्थिर छ याद गर्ने ल, मनमा नै त्यो अनुभूति गर्ने, मनमा नै भन्दै भन्दै त्यो अनुभूति गर्ने, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, शान्त छ, मेरो शरीर शान्त छ। याद गर्ने हेर्नु त, शरीरको तल पाइतलादेखि माथि शिरसम्म याद गर्नु त, शरीर पुरै जोर्नीहरू पुरै आनन्दको महसुस गरिरहेको छ। सदाभन्दा आज पुरा हाम्रो चाहिँ शरीरको अङ्ग अङ्ग अत्यन्तै खुसी भएको चाहिँ छ, पुरै आनन्दित भएको छ। याद गर्ने पुरै हेर्नु त, हाम्रो चाहिँ तल दुइटै गोडामा त्यो भार पर्दाखेरि बराबर भार पर्दाखेरि त्यो गोडालाई त्यत्रो धेरै गरुङ्गो पनि उसले महसुस गरेको छैन, शरीर आफै हलुङ्गो भएको महसुस गरिरहेको छ। याद गर्ने त्यसलाई, शरीर हलुङ्गो, पुरै मेरुदण्ड पनि हलुङ्गो, हेर्नु त उसले पनि आज कुनै भार लिनु परेको छैन। शरीरको अग्रभाग, पेटको भाग, छातीको भाग त्यो पनि आनन्द छ, शान्त छ। अनुहार पुरै धपक्क बलेको छ। याद गर्नु त, माथि केशको जरा जराबाट चाहिँ पुरै त्यो ऊर्जाको चाहिँ पुरै अनुभूति भइरहेको चाहिँ छ। आँखा कोमल बन्द, त्यो दुइटै आँखा पनि हेर्नु त आनन्दसँग पुरै चलेको छैन, त्यो याद गर्ने। अब त्यो दुईटा बन्द आँखालाई आँखी भौँको बिचमा दुवै आँखाले हेर्ने है। हेर्दाखेरि भित्रको आकाश, मनको आकाश, त्यो भित्रको आकाशको याद गर्ने।
र बिस्तारै आफ्नो मनको, आफ्नो हृदयको याद गरौँ त। हृदय पनि आज शान्त छ, खाली छ। अब त्यो हृदयभित्र आज हाम्रो भगवान शिवजीको त्यो ऊर्जाको अनुभूति गरौँ। हामीले देखिरहेको त्यो फोटो अथवा हामीले देखिरहेको त्यो शिवलिङ्ग अथवा त्यो अर्धनारेश्वर कस्तो हुन्छ त्यो शिवजीको, अब कस्तो कल्पना गरिएको छ हो त्यो आफ्नो कल्पनाको त्यो शिवको मूर्तिलाई, त्यो चित्रलाई आफ्नो हृदयमा एकचोटि धारण गरौँ त कस्तो अनुभूति हुन्छ। आहा, अन्त त्यो निरञ्जन निराकार त्यो भगवान शिवलाई आफ्नो हृदयभित्र हेर्दाखेरि कस्तो भयो त, त्यो महसुस गर्ने। ल पुरै अन्त हृदय कति विशाल बनेको छ। मेरो हृदय पुरै प्रेम भावले भरिएको चाहिँ छ, त्यो महसुस गर्ने। पुरै करुणा दया पुरै भरिएको चाहिँ छ, याद गर्ने। अब बिस्तारै आफ्नो त्यो चेतनालाई, आफ्नो ध्यानलाई त्यो अन्तर आकाशमा एकचोटि याद गर्ने। अब त्यहाँ त्यो विराट आकाशमा पनि भगवान शिवको त्यो आकृतिको महसुस गर्ने, कत्रो विराट, आहा कत्रो फैलिएको त्यो महसुस गर्ने। अब बिस्तारै अब उज्यालो आकाश हेर्नु त याद गर्ने, सदा कहिले भन्दा कति उज्यालो, त्यो भित्रको त्यो उज्यालो आकाशबाट आइरहेको त्यो किरण कति शीतल छ हेर्नु त। बाहिरको किरण कति धप धप पोल्ने बेलामा चाहिँ अहिले हामी चाहिँ साउनको चर्को घाम लागेको बेलाको त्यस्तो घाम होइन, पुरै चन्द्रमाको पूर्णिमाको चाहिँ किरण जस्तै शीतल त्यो ऊर्जा आइरहेको अनुभूति गरौँ। पुरै आफ्नो चाहिँ शरीरमा धारण गरौँ, त्यो भगवान शिवजीको ऊर्जाको अनुभूति गरौँ। टक्क आफ्नो तालुमा याद गरौँ त, तालुमा भगवान शिवको ऊर्जा बर्सिरहेको छ, त्यो महसुस गरौँ, फिल गर्ने है, आइरहेको छ, पुरै भगवान शिवको ऊर्जा आइरहेको छ, भगवान शिवको कृपा बर्सिरहेको छ, पुरै हाम्रो कोष कोषमा ऊर्जा फैलिरहेको छ, हाम्रो आत्मामा, हाम्रो हृदयको कुना कुनामा पुरै भगवानको त्यो शान्तिमय त्यो ऊर्जा, उज्यालो त्यो प्रकाशित शीतल त्यो ऊर्जा फैलिरहेको छ। आहा, पुरै त्यो ऊर्जाको अनुभूति गर्ने ल, पुरै त्यो ऊर्जामा आफूलाई याद गर्ने, पुरै आफ्नो शरीर पुरै ऊर्जामय बनेको छ। हेर्नु त, मेरो शरीर त पुरै ऊर्जाले बनेको शरीर रहेछ। हेर्नु त, पुरै ऊर्जाको पिण्ड, पुरै मेरो शरीर पुरै उज्यालो प्रकाशित भएको चाहिँ छ, पुरै चम्किरहेको छ। याद गर्ने पुरा त्यो चम्किएको त्यो प्रकाशलाई हेरिरहने, हेरिरहने, पुरै जति त्यो ऊर्जालाई सम्झ्यो उति आनन्द, कति आनन्द, आहा आनन्द आनन्द, पुरै आनन्द भाव। अहिलेसम्म हामीले आफूले प्राप्त गरेको यो जीवन यही ऊर्जाकै कृपाले हामीले प्राप्त गरेका हौँ। त्यसको निम्ति त्यो ऊर्जालाई धन्यवाद दिउँ, अहोभाव दिउँ, पुरै धन्यवाद अहोभाव भावले पुरा भरिएर यही आनन्दमा टिकौँ। आनन्द, म गहिरो आनन्दमा डुबिसकेँ। पुरै छोडिदिने आफूलाई, पुरै आनन्दको त्यो गहिराइमा, अझै तल, अझै तल, अझै पुरा आफूलाई सकेसम्म डुबाउने, निर्भीकताका साथ आफूलाई पुरा डुबाउने, पुरै डुब्ने, पुरै डुब्ने, छोडिदिने आफूलाई पुरै स्वतन्त्र रूपमा छोडिदिने। र ध्यान त्यही उज्यालो आफ्नो चाहिँ शरीरमा लगाउने ल, पुरै त्यो उज्यालो प्रकाश, मेरो शरीर पुरै उज्यालो प्रकाश बनेको छ। त्यो प्रकाश पुरै शून्य प्रकाश, त्यो शून्य भएर पनि त्यो आफैमा पूर्ण छ हेर्नु त, त्यहीँभित्र सारा यो सृष्टि अस्तित्व अटेको छ। त्यहीँ आफूलाई समाहित गर्ने, पुरै आफूलाई त्यहीँ समाहित गर्ने। हरि ओम तत् सत्।
अब बिस्तारै आफ्नो श्वासमा ध्यान दिउँ। बिस्तारै आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ। खडा आसनमा उभिनु भएको मित्रहरू सहजपूर्वक अत्यन्तै सजगताका साथ सजिलो आसनमा बसौँ। सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, हातलाई ज्ञान मुद्रामै राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने। अब जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो हात गोडाका औँलाहरूलाई चलाउने, हात गोडाका औँलाहरूलाई चलाउने र अगाडि दुवै हातलाई अगाडि लगेर बिस्तारै घर्षण गर्ने, बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ। अब त्यो घर्षणबाट उत्पन्न भएको त्यो ऊर्जालाई लगेर बिस्तारै आँखामा विसर्जन गरौँ र त्यही आँखा त्यही हत्केलामा बिस्तारै त्यही हत्केलामा खोलौँ, बिस्तारै त्यहीँ खोल्दै बन्द गर्दै, बिस्तारै खोल्दै बन्द गर्दै। र हरिओम। सहभागी सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। अब मैले थोरै समय, त्यति धेरै समय त मैले निकाल्न सकिनँ है, थोरै गर्दा गर्दा पनि अलि बचेन। थोरै समय, जति समय बचेको छ, अब मुख्य गरेर आज हाम्रा चाहिँ केही नयाँ मित्रहरूलाई थोरै चाहिँ समय दिन म लागिरहेको चाहिँ छु। हाम्रो तारा देवीजी हुनुहुन्छ कि जानुभयो, एकचोटि म हेर्छु है त। र अहिले देवीजी पनि अगाडि यहाँ अहिले फेरि आइपुग्नु भएको छ। ल तारा देवीजी हजुर एकचोटि ल त मैले त्यहाँ एउटा अक्षर पठाएको छ, त्यहाँ छुएर आफूलाई अनम्युट गर्नु त एकचोटि हजुर। ल त ल हजुरको एकचोटि बाणी सुनौँ त, हजुर कहाँबाट हो, कहिलेदेखि आउनुभएको हो, कसरी आइपुग्नु भयो? ल त एकदम एकदम हजुर हजुर हजुर।
म खोटाङबाट हो हजुर। म चाहिँ
कति दिन, 2 दिन 3 दिन कति भयो हजुर?
2 दिन भयो हजुर। पहिले यो 5 बजेदेखिकोमा थिएँ, त्यसमा अलिक गाह्रो समस्या भएर म बिमारी भएर अनि छुटो।
हजुर ए
अहिले फेरि रेणुका रेग्मीजीकोबाट यो आइडी लिएर हजुर म जोडिन थालेको।
कस्तो राम्रो। ल हजुरलाई एकदम हार्दिक हार्दिक स्वागत छ। ल रेणुकाजीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भनिदिनु होला।
हजुर।
ल उहाँको चाहिँ पुरै त्यो उहाँको चाहिँ सेवाप्रति हामी एकदमै चाहिँ अनुग्रह।
हजुर
ल हजुर सधैँ सधैँ आउनु होला।
हजुर।
अब आखिर अन्त पनि साधना गरिरहनु भएकै रहेछ होइन?
हस्, आउँछु आउँछु हजुर।
हजुर
म एकदम बिमारी बिमारी छु, समस्या हुन्छ, अलिक गाह्रो हुन्छ र कहिले सक्दिनँ।
ल ठिक छ ठिक छ। त्यो बिमारलाई अब हामी चाहिँ यही प्रयोगशालामा त्यसलाई चाहिँ सिद्ध्याउँछौँ। आज कतिको अलिअलि सन्चो अनुभूति कस्तो भयो?
अलिअलि हल्का भयो आज, हल्कै भएको छ।
हो कि आनन्द भयो नि होइन?
अलिक पुरा अलि नयाँ नयाँ भएर पुरा समय चाहिँ गर्न सक्दिनँ हजुर म।
ए ल ठिक छ ठिक छ। यो हामी जति सक्छौँ नि हजुर बिस्तारै बिस्तारै गर्ने हो त्यो है त।
हजुर
ल हजुरलाई मैले यति भनेँ, पछि सधैँ आउनु होला, पछि हजुरको अरू अनुभूति पछि फेरि हामी साटौँला।
हजुर
अब अर्को मित्र हामीले यहाँ हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हजुरले अब
हस् सर, म पनि उहाँलाई पनि गुरुहरूप्रति धन्यवाद छ।
ल हजुर, ल अब हजुरको त्यो म्युट गर्न मिल्छ भने म्युट गरिदिनु होला। अब मैले हाम्रो देवीजी 1 2 3 4 5 भनेर मैले देखाएको छु। ल त हजुर एकचोटि, ल खोइ कता जानुभयो? ए हजुर देवीजी, हजुर सुन्दै हुनुहुन्छ हामीलाई? अहिलेसम्म हुनुहुन्थ्यो देवीजी। ल फेरि पछि कुरा गरौँ। ल ल ल हजुर, ल हजुर, ल हजुर, हजुरलाई धेरै धेरै स्वागत छ हजुर। कहाँ त्यो एकचोटि त्यहाँ त्यो रातो त्यहाँ छ, त्यहाँ छोइदिनु, त्यहाँ एउटा अक्षर आएको होला हेर्नु त, हो त्यहाँ छोइदिनु त, त्यहाँ अनम्युट हुन्छ नि हजुर, अनि बोल्न मिल्छ। अनि मिलेन, त्यहाँ एकचोटि छोइदिनु न हजुर। अझै छुया मिलेन, अझै पो मिलेन, के भयो त? ल मैले त्यहाँ एउटा अक्षर पठाएको छु हेर्नु त, आयो अक्षर? हो त्यो अक्षरमा छुनु न। हजुर भयो, लु बोल्नु हजुर, बोल्नु भन्नु हजुर।
यो म चाहिँ देवी देवकोटा, म काठमाडौँबाट।
हजुर ए यहीँ काठमाडौँ नै हो हजुर? कुन ठाउँ हजुर?
हजुर हजुर हजुर। म चाहिँ भर्खरै जोडिएको हो।
कुन ठाउँबाट हजुर?
बिहान 5 बजीबाट जोडिने गरेको थिएँ, अहिले चाहिँ 4:30 बजीबाट जोडिन्छु।
ए ल कति राम्रो, कति राम्रो। ल हजुरलाई धेरै धेरै चाहिँ स्वागत छ है हजुर। पुरा सधैँ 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 हजुरको चाहिँ अब साथ पाइरहँ है त।
हरिओम। हस्।
ल खुसी लाग्यो।
हस्।
ल हजुर स्वागत छ है त हजुर।
हजुर।
ल ल यस्तै हजुर हुन्छ हजुर।
हरिओम।
अब हाम्रो यहाँ मित्रजीहरू ल अब को आफूलाई एकचोटि यसो चाहिँ नि ह्यान्ड रेज गरिदिनु भयो, अरू मित्रहरूलाई चाहिँ सजिलो हुन्थ्यो ल त। ह्यान्ड रेज कोही गर्नुहुन्छ? लु न एकचोटि ल त। खै त कसैले ह्यान्ड रेज गर्नुहुन्न त, के भयो त? अब समयले पनि अब नेटवर्क काट्दैछ, त्यसो हुँदाखेरि के त अब हामी समापनतिरै लागौँ हजुर। ल कसैलाई आजको यो विधिबाट केही भन्नु कस्तो लाग्यो, थोरै केही साट्न मन छ भने भन्नु होला, किनभने ज्ञान भनेको नि हजुरको बाँड्दाखेरि बढ्ने रहेछ कि यो धन र ज्ञान भनेको उस्तै रहेछ। धन पनि जति बाँड्यो उति बढ्ने रहेछ, ज्ञान पनि जति बाँड्यो उति बढ्ने रहेछ। ल हजुर, हजुरले प्राप्त गर्नुभएको ज्ञान हामीलाई बाँडौँ त। ल हजुर, मैले यशोदा पौडेलजीलाई मैले एकचोटि अनुरोध गरेँ, हजुरले त अगाडि आइसो त भएन, त्यहाँ अक्षर आएन हजुर, अक्षर आउनु पर्ने हो त। आयो हजुर, ल बोलौँ हजुर, बोलौँ बोलौँ बोलौँ। ल हजुर
सबैजनालाई हरिओमको नमन।
हजुर,
आजको विधि साह्रै आनन्द लाग्यो। पछि पछि त शरीरै सबै आफै हल्लिन थालेको थियो। पसिना त कति धेरै आयो, कति धेरै, साह्रै आनन्द आयो हजुर।
कस्तो राम्रो, कस्तो। ल हजुरलाई बधाई छ है, धेरै धेरै बधाई छ। यसको विशेषता नै यही हो, यो आजको हाम्रो यो तरङ्ग ध्यान विधिको। अनि ऊर्जाको अनुभूति भयो नि होइन हजुर? ऊर्जा है, कस्तो राम्रो।
भयो हजुर, कति आनन्द, कति आनन्द भयो, कति आनन्द।
ल हजुर, धेरै हजुरलाई धेरै धेरै बधाई छ। अनि के छ हाम्रो सोमा प्रधानजी हजुर, के छ? लौ न, तपाईँ बोल्दै कहिले बोलेको हामी सुने कि सुनेन, मैले त बिर्सेँ। ल त मैले अनम्युट गरेँ ल त है त।
हजुर सबैलाई हरिओम।
हजुर हरिओम।
म चाहिँ लास्टसम्म बस्नै सक्दैन, किनभने मलाई पनि चाँडै अफिस जानुपर्ने हुन्छ, 7:30 नै अफिस जानुपर्ने हुन्छ भनेर चाहिँ म धेरै लास्टसम्म बस्नै सक्दैन।
हजुर
अनि आज चाहिँ छुट्टी शनिबार भएर लास्टसम्म बसेको ध्यानसम्म बसेँ। यो ध्यान विधिबाट चाहिँ एकदमै आफूलाई आनन्द भइरहेको छ। साथै आजको विधिबाट चाहिँ पहिला चाहिँ खुट्टा दुखिरहेको थियो, गाह्रो भयो, पछि पछि चाहिँ आनन्द लाग्यो।
पछि आनन्द आयो। ल गर्दा गर्दै गर्दा ल हस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, बधाई छ। अब के हाम्रो कविताजी बोल्नुहुन्छ? हाम्रो कविता रोक्काजी निकै दिन भयो नबोलेको, ल त अनम्युट गरौँ। ल हजुर
हरिओम सम्पूर्ण मित्रहरूमा नमन।
हजुर हजुर हरिओम।
म चाहिँ यो योगा गर्न लागेको भइसक्यो लगभग 1.5 महिना जति, तर एकदमै राम्रो भइरहेको छ यो योगाले, ध्यानले।
हजुर
अनि अहिले चाहिँ मेरो बच्चाहरूको इक्जामले गर्दा अलि टाइममा उस हुन सकिरहेको छैन जोइन हुन, त्यही भएर आज चाहिँ एकदम आनन्द आयो। शनिबार भए पनि अलिक ढिलो चाहिँ जोइन भएँ, एकदमै आनन्द भयो आजको ध्यान विधिले चाहिँ।
ल कस्तो कस्तो राम्रो। ल हजुरलाई पनि धेरै धेरै बधाई छ। अनि हाम्रो बसन्तीजी कता हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि होइन? निकै दिन भयो उहाँ।
हजुर सन्चै हुन्छ, त्यही बच्चाहरूको इक्जाम भएको कारणले अलि हामी डिस्टर्ब भइरहेको।
ए ल उहाँलाई हामी चाहिँ सबैले सम्झाएको छ भनिदिनु होला है। ल ल हुन्छ।
हस् हस् हस्
ल अब म के गरौँ हजुरहरू? ल यदि हजुरहरूको अनुमति हुन्छ भने म समापनतिर जाउँ।
हस् हस्।
ल अरू केही कोही भरे मैले चाहिँ केही भन्नु पाइनँ भन्ने त्यस्तो लाग्छ भने भन्नु होला। अब अलिकति ढिलो त भइ नै गएको छ है। ल अब मैले समापनतिर लगेँ है त हजुरहरूलाई है त। हुन्छ ल, सजिलो गरेर बसौँ त एकचोटि। ल सबैजना, ल सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। ल हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अब सर्वमङ्गल कामना पनि हामी एकैचोटि गर्छौँ है। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै शिरलाई निहुराएर तल राखौँ धरतीको काखमा एकछिन। पुरै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। र आजको मुख्य आजको चाहिँ साधनामा हामीले चाहिँ भगवान शिवको ऊर्जाको चाहिँ साधना गरेको भगवान शिवप्रति अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। र बिस्तारै बिस्तारै अब लामो गहिरो श्वास लिँदै माथि उठौँ। हरि ओम। र सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ स्वस्थ रहौँ, सबै खुसी रहौँ। सबैले यो चाहिँ साउन महिनामा मात्रै होइन, 12 महिना चाहिँ यो ऊर्जाको चाहिँ ध्यान गर्ने अवसर प्राप्त होस् सबैलाई। र त्यो ऊर्जाले आफूलाई चाहिँ पुरै पुरै ऊर्जाशील बनाएर आफ्नो जीवनलाई चाहिँ एकदम सुख शान्ति एकदम आनन्द प्रसन्नमा चाहिँ पुरै बिताउने त्यो अहोभाग्य चाहिँ सबैलाई मिलोस्। र यो ध्यानको यो जुन ऊर्जा हो यसलाई, यसको अनुभूतिलाई हामीले जन जनमा पुर्याउन सकौँ। यसको निम्ति हामी आफू संवाहक कारण बन्न सकौँ। यही कल्याण भाव शुभ भावका चाहिँ साथ आजको यो अनुष्ठान मैले अन्त गर्न लागेँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद। यहाँहरूको उत्साह र यहाँहरूको प्रेरणा हामीलाई चाहिँ प्राप्त भइरहन सकोस् यही कामना राख्दै आज चाहिँ मैले यहीँ बन्द गरेँ। हरिओम। सबैजना मित्रहरूलाई धेरै धेरै खुसी, धेरै धेरै, अब धेरै त गइसक्नु भएको छ। ल अब मैले यतिमै बन्द गरेँ हजुर, बिदा पाएँ हजुर। ल भोलि फेरि हामी अर्को नयाँ विधि लिएर आउनेछौँ। हरिओम, शुभ दिन।